ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः।
दर्शकवृन्द नमस्कार। हामी कार्यक्रम सत्य मार्गमा हरेक यो एपिसोडहरूमा उपस्थित हुँदै गर्दा ओम श्री त्रिकुटा गुरुधाम नेपालको बारेमा र गुरु त्रिकुटानन्दको कुराकानी गरिरहेका छौँ र यो कार्यक्रम को चाहिँ पहिलो चरणमा हामी छौँ। हामीले गएका साताहरूमा यो संस्थाका चाहिँ अध्यक्षज्यू यसै गरी सचिवज्यूहरूसँग कुराकानी गरेका थियौँ र हिजो हामीले कुराकानी गरेका थियौँ श्री ब्रह्मानन्द प्रोफेसर जितेन्द्र ध्वज खाँडजीसँग र उहाँ ओम श्री त्रिकुटा गुरुधाम नेपालका प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गरिराख्दाखेरि थाहा पाएका थियौँ कि गएका केही महिना अगाडि मात्रै उहाँको चाहिँ गुरुसँग भेट भएको हो र त्रिकुटा गुरुधाममा उहाँ पुग्नु भएको हो। तर जीवनमा एउटा खालको आमूल परिवर्तन उहाँले चाहिँ भोग्नुभयो र महसुस गर्नुभए सँगसँगै चाहिँ उहाँको यो आत्मीयता र यात्रा चाहिँ सुरु भएको छ यस धाममा। उहाँलाई म स्वागत गर्न चाहन्छु। आज पनि हामी उहाँसँगै कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त नमस्कार। अनि मलाई यो मौका दिनुभयो, हिजो पनि दिनुभयो र आज पनि मौका दिनुभयो, त्यस कारणले यो भक्ति दर्शनलाई म आभारी छु र यहाँलाई पनि धन्यवाद।
हजुर। हजुर, हामी ओम श्री त्रिकुटा गुरुधाम नेपालको यो कार्यक्रम सत्यमार्गमा छौँ होइन।
हो,
यहाँले आफ्नो अनुभवबाट ओम श्री त्रिकुटा गुरुधाम नेपालको परिचय दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ आम दर्शकले बुझ्ने गरी?
के छ भन्दाखेरि अचम्मै लाग्छ। अहिले पनि मैले हिजो पनि भनेँ, मैले अब बोन मारोमा अब हड्डीभित्र चिलाउने र पछाडि के अरे शरीरमा चिलाउने रोग पनि बिना औषधि सबै डाक्टर र सबै ठाउँमा गएर झारफुक देखेर सबै अब हुँदैन भनेपछि त्यहाँ आएका छन्, भएका छन्। र उदाहरणमा दिउँ एउटा, हाम्रो एउटा मिना भन्ने हुनुहुन्छ, पुन त्यहाँ बटोलतिरबाट आउनुभएको छ। छोरी यो छाला र हड्डी मात्रै भएको 3 वर्षसम्म डाक्टर कहाँ सबै झारफुक देखेर केही बाँकी रहेन, अब मर्छ, अब केही उपाय नै छैन भनेर छोरीलाई बोकेर उहाँले लिएर आउनुभयो त्यहाँ। अहिले 1 महिना 10-12 दिन भयो उहाँको चाहिँ। अहिले छोरी चाहिँ ध्यान गर्न लागेको छ भने छोरी यता स्वास्थ्य राम्रो भयो, ध्यान गर्न सुरु भयो। अब उहाँ चाहिँ बहिनी चाहिँ मिना बहिनी चाहिँ पुन उहाँलाई त तेस्रो आँखा खुलेछ। हामी अब यति दुःख गरिराखेका छौँ, यहाँ हजारौँ लाखौँ मान्छेहरू संसारमा भजन गाएर गीत सुनेर त्याग तपस्या गरेर तेस्रो आँखा खोल्न गाह्रो छ भने छोरीको त अब सन्चो त अब भइसक्यो भने पनि भयो, अब छ ध्यान गर्ने भइसक्यो। अब आमाले जति बोकेर लिएर आएको त उसलाई पनि तेस्रो नेत्र खुल्यो। उसले त गुरुलाई त के देख्ने भन्दाखेरि ऊ त्रिशूल लिएको जटाधारी रुद्र शिवजी देख्छ। कहिले हनुमान दाहिने भाइमा बसेको, कहिले सानो बच्चा आएर त्यहाँ फेरि के पूजा गर्न लगाएको भनेर मैले मसँग टेप पनि छ उहाँसँग गरेर राखेको। अनि पछि त अब इनोसेन्ट मान्छे केही छैन, अब बिल्कुल त्यस्तो मान्छेलाई थर्ड I खुल्दो रहेछ, कुनै ध्यान गराउनु नपर्दो रहेछ, किनभने केही पनि छैन, लोभ काम क्रोध लोभ मोह मद मात्सर्य केही पनि छैन। त्यस्तो व्यक्तिलाई त्यो थर्ड I खोल्दो रहेछ। र उसले त गएर अझ गुरुलाई मलाई त डर लाग्यो, त्यस कारणले चाहिँ अब यस्तो मलाई चाहिँ दर्शन चाहिँ यस्तो नपाउँ भनेर सोझो मान्छेले त्यही पाउनको लागि हामी लागिरहेका छौँ, हामीले पाएको छैनौँ, उसले त उल्टो यो दर्शन नपाउँ भनेर डर लाग्यो भनेर त्यस्तो छ। एकजना। अर्को एउटा मदन भन्ने छ, उसले श्रीमती उसको चाहिँ कति वर्ष कति कति लाख खर्च गरिसक्यो उसले, लामा धामी गरेर यो दाहिने हातमा बायाँ हातमा तिन तिनजनाले समात्नु पर्ने, यसरी हल्लिने जाग्ने त्यो लागु भाउ अथवा के के हो सबै कुरो त्यो भएर श्रीमतीले लिएर आएको।
हजुर,
अब त्यहाँ आएपछि औषधि खुवाएको पनि छैन, के पनि छैन, सुहानी त सन्चो भयो भयो उहाँको श्रीमती। मदनलाई चाहिँ फेरि उसको पनि थर्ड I खोल्यो, उसले पनि जम्मै अब गुरुलाई चाहिँ शिवजी रुद्र देखिने, अब श्रीमती पनि ठिक, श्रीमानले चाहिँ अब उसलाई पनि त्यस्तो किसिमको हुनु चाहिँ एउटा चमत्कारै हो, अचम्म लाग्ने कुरा हो होइन।
देख्न थाल्नुभयो। उहाँको श्रीमती पनि ठिक हुनुभयो।
अब यो त औषधि खुवाएको छैन, रोग सन्चो भएको छ, अर्को श्रीमानले चाहिँ अब थर्ड I खोल्यो। अब त्यसको लागि मरिमेटेर यो हजारौँ लाखौँ मान्छे संसारभरिमा भजन घन्टी बजाएर कति यहाँ कहाँ कहाँ कुस्छ, कति कति गर्छन्, तर देख्न पाएको यो अचम्मको कुरा हो। यो कुरा अब हामी के भन्दाखेरि अब यो संसारमा यस्तो अवतार छैन उहाँ एउटा नेपालबाटै। यसै कारणले अब हाम्रो जति पनि ऋषिहरू छन्, सप्त ऋषिहरू जति पनि छन्, सबैको तेस्रो नेत्र खोलेर उहाँहरूले लेखेको कुरा हो वेद पुराण उपनिषदहरू। त्यसै कारण आफ्नो इच्छाले लेखेको होइन। थर्ड I खुलेपछि परमेश्वरको दर्शन हुन्छ अनि त्यो कम्युनिकेसन हुन्छ, स्मृति बनेर गर्छ।
अब बुझ्न मन लाग्यो, जस्तो यो विश्वास कसरी जाग्दो रहेछ। अब हामीले बुझेको अनुसार चाहिँ ईश्वर खोज्नका लागि हामी मन्दिर जान्छौँ होइन, अथवा चाहिँ हामीले चाहिँ एउटा साक्षात रूपमा भगवान् नदेखे तापनि हामी विभिन्न शक्तिहरू तान्त्रिकहरूमा विश्वास पनि गर्छौँ। तर पनि अलिकति सुरुवाती चरणमा चाहिँ होइन, ठ्याक्कै कोही गुरु भेट्दा अथवा कुनै धार्मिक व्यक्तिहरू भेटिराख्दाखेरि चाहिँ विश्वास गरिहाल्ने हाम्रो बानी छैन नि, हाम्रो समाजको कुरा गरिराख्दा होइन।
छैन हो।
तर यो विश्वास कसरी जाग्ने रहेछ र तपाईँ स्वयंलाई चाहिँ गुरु त्रिकुटानन्दको दर्शन पाइसकेपछि यो विश्वास कसरी जाग्यो?
एक त अहिले मैले फिजिकली चाहिँ मैले भनिसकेँ, मेरो 45 वर्षको रोग त तछाड मछाड भागाभाग छ, शरीरको रोग भागेर कुन पहिला जाने भनेर भाग, किनभने अब हाम्रो योग पनि छ, हाम्रो चाहिँ श्रीरुद्रम योग, त्यसबाट पनि भाग्छ रोगहरू, भागाभाग हुन्छ। अनि गुरुको त्यो दीक्षाले पनि रोग भाग्छ, त्यो चाहिँ अनुभव मलाई भइसक्यो। अर्को कुरा अब नदेखिने कुराको भनौँ, अब यहाँलाई विश्वास लाग्दैन भने अब अहिले मैले चाहिँ पहिलो लेभलको यो इन्फाइनाइट कन्सियस भन्ने हाम्रो चाहिँ एउटा यो लेभलको ट्रेनिङ गरेको छु, अहिले त्यो गरिराखेको छु। अब प्रमाण के भन्दाखेरि मैले अब धेरै पनि भएको छैन, एक महिना पनि भएको छैन, मैले त्यो मन्त्र पाएँ, साधना गरेँ। मैले साधना गरेपछि होइन गुरु मलाई त आइसक्यो भनेर, कसरी आउँछ भनेर त्यसपछि अनि हिजो मात्रै पनि भेट भएको थियो, हिजो कुरा भने सबैको अगाडि गुरुबाट आज्ञा पाएको थिएँ। अनि हाम्रो गुरुमालाई बोलाएर ल हाम्रो डाक्टर साहबको चाहिँ कति पावर छ औँलामा, कति भइसक्यो भनौँ न, कति इनर्जी छ, ल यहाँ तिमी घोटो परेर सुत त भने। अब यो औँला पहिला 5 मिनट आफूलाई चाहिँ जेनेरेट गर्ने मन्त्र जपेर, अनि यो औँला यसो गरेर अनि यो गरेर अनि उहाँको पछाडिपट्टिको जुन अब यो उहाँको के रहेछ भने डेलिभरी हुनुभन्दा पहिले अब डाक्टरले इन्जेक्सन लाउँछ नि पछाडि, यो केमा यो उसमा के भन्छ रिप्सभन्दा के त्यसमा अब त्यहाँ इन्जेक्सन लगाएको चाहिँ त्यहाँ पेन हुँदो रहेछ पहिलेदेखि नै बच्चा हुँदाखेरि।
हजुर।
अनि उहाँले चाहिँ त्यो मलाई थाहा थिएन, हिजो मात्रै कुरा एक्सपोज भयो। अनि त्यहाँ औँला राख्नु, त्यहाँ औँला राखेर अनि त्यो मन्त्र जप्नुहोस् भनेर आँखा चिम्माएर मन्त्र जपेँ। अब यो गर्दाखेरि के हुन्छ भने पुरै डाइरेक्ट डिभाइन इनर्जीले मेरो शरीर चाहिँ भाइब्रेट गरिसकेको हुन्छ। अब फेरि पनि औँला यसो गरेर यसो गरेपछि उहाँ राखेपछि 5 मिनट मैले मन्त्र गरेपछि डिसिपियर। अनि उहाँको चाहिँ कति वर्षदेखिको बेलुकासम्म त ती अझ पोल्यो अरे त्यो मेरो औँला राखेको ठाउँमा, अहिले त सन्चो भइसक्यो। जो कोहीलाई पनि जस्तो अहिले तपाईँलाई नै भयो, कसैलाई यो भयो भने म तुरुन्तै अब भनौँ न, मैले अब 5 मिनट चाहिँ मलाई त्यो आफूलाई त्यो डिभाइन पावर लिनलाई टाइम लाग्छ। त्यसपछि आफूलाई भइसकेपछि अनि फेरि म आँखा चिम्मा गरेर मैले त्यो मन्त्र जपेर त्यो राखेपछि 5 मिनट सकिहाल्छ। यहाँभन्दा के विश्वास गर्नु, डाइरेक्ट आउँछ शरीरमा। तपाईँ जानुभयो बस्नुभयो भने एकजना थियो कति वर्षसम्म एउटा हाम्रो हरिश्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँको श्रीमती 15 वर्षदेखि चाहिँ सुत्न नसकेको। हरिश्रेष्ठ भनेको अब धेरै नाम चिनेको उहाँको श्रीमतीको, र उहाँलाई पनि अलिक गडबड रहेछ। हिजो मात्रै चाहिँ ल तपाईँ हिजो नि अस्ति हिजो भेट भयो भने अस्ति चाहिँ ल जस जसको चाहिँ अब शक्ति पाठ हुन्छ, जस जसको चाहिँ आफ्नो आफ्नो समस्या छ त्यो समस्यालाई चाहिँ सम्झेर घरको कुरा के छ त्यो चाहिँ सम्झाउनुहोस्, त्यो समस्या समाधान हुन्छ। यो हातमा म दाहिने हातमा पावर, द्वितीय हातमा दाहिने हातमा म पावर दिन्छु, त्यो पावर चाहिँ निधारमा राख्नु यसरी भनेको हामीको त आइहाल्छ, यसो अलिक मन्त्र गर्ने त हामीलाई त्यो तुरुन्तै आउँछ, आइहाल्छ, तुरुन्त अनुभव भइहाल्छ। त्यसपछि उसको त हातमा त यो शरीर जम्मै तातेर उसको त पुरै गरम भएर यो हातमा झम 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 भएछ र उसको एउटा हात राखेको दाहिने हात राखेको बायाँ हातमा राखेको कति दाहिने हात राख्दो रहेछ। त्यो पावर तुरुन्त आउँछ, आफै थाहा हुन्छ। तपाईँ आफै जानुभयो त्यहाँ अब गुरुको समीपमा जानुभयो, तपाईँ बस्नुभयो भने केही दिनमै रोग भयो रोग सन्चो भइहाल्छ, तपाईँको पावर आफै फिल भइहाल्छ, आफै आउँछ शरीरमा, त्यो जम्मै चल्न सुरु गर्छ सबै, त्यो हाम्रो जम्मै त्यो
जस्तो नि एउटा प्रतिस्पर्धात्मक समय छ, त्यसमा पनि उपकरणहरूको होइन अथवा पनि एउटा टेक्नोलोजिकल एरा भनेरै भनिन्छ अहिलेको समयलाई। अब त्यसो भनिराख्दाखेरि यो प्रविधिका विकासहरू यत्तिका छन्, विशेष गरी मानिसका रोगहरू हटाउनका लागि त नयाँ नयाँ मेसिनहरू दिनौँ बनिरहेका पनि हुन्छन् होइन। त्यो एउटा पाटोमा छ। अर्को पाटोमा यहाँले भन्नुभयो 5 मिनटमा एउटा डिभाइन शक्ति प्राप्त हुन्छ, कस्ता कस्ता रोगहरू उपचार हुन सक्छन् भन्ने कुरा गर्नुभयो होइन। त्यस्तो शक्तिहरू छन् भन्ने कुरा चाहिँ हामी सबैले बुझ्यौँ भने अथवा त्यही हामी सबैले नै त्यो कुरा अप्लाई गर्यौँ भने सबैका रोग उपचार हुन सक्छन्।
सक्छ नि। डिभाइनको अगाडि के छ? किनभने यो म त के भन्छु भने नासाको साइन्टिस्टहरूलाई यो श्रीरुद्रम योगा चाहिँ ट्रेनिङ गर्नुपर्छ भन्छु म त। किनभने उनीहरूले साइन्सले कति भने बाहिरको मात्रै खोजी गर्छ, उनीहरू तथ्यको खोजी गर्छ। यो के छ भने सत्यको खोजी गर्नु, भित्र खोज्ने, ब्रह्माण्ड यहीँ छ, होल युनिभर्स नै हामी नै हो, हामी भित्रै छ त्यो शक्ति। यो सत्यको खोजी हुन्छ भित्र, साइन्सले के त तथ्यको खोजी गर्छ, बाहिरको खोजी गर्छ। अब त्यो हुँदाखेरि त्यो सफल हुँदैन। त्यो भएर त्यो साइन्टिस्टहरूले पनि यो ट्रेनिङ गर्यो भने अझ संसारमा त स्वर्गीय हुन्छ। त्यही कारणले गुरुबाट अब एक पाइला अब यो गोल्डन एज सत्ययुगपट्टि एक पाइला नेपालबाटै सुरु गर्नुपर्छ भन्ने अभियान चाहिँ उहाँको चाहिँ त्यो अब सुरु भएको छ। यस पक्षमा चाहिँ अब कसरी गर्ने त के गर्ने भन्ने कुरा सरसल्लाह भएको छ र कुरा पनि भएको छ। हामीले अहिले हाम्रो नेपालमा यो देवभूमि हो, देवतै देवता बसेको छ, सबै देवभूमि हो। ब्रह्मा विष्णु महेश्वर पनि यहीँ हो। जस्तो कि मैले मेरो किताबमा लेखेँ नि, त्यो किताबमा संसारको सृष्टि नै नेपालबाट भएको, त्यसको प्रमाण छ। त्यसबाट हामीले पनि यो एक पाइला अगाडि सत्ययुगमा पहिलो पाइला नेपालबाट हाम्रो ऋषिमुनिहरू जुन उनले ठाउँ नै पाएको छैन जन्मनलाई, यहाँ वातावरणै बनेको छैन। यहाँ लो क्वालिटीको आत्माले जन्म लिइरहेको छ यहाँ नेपालमा। अब हामीले यस्तो किसिमको वातावरण बनाउनु पर्यो कि म्यारिज गरिसकेकालाई पनि दीक्षा दिएर राम्रो गर्भ होस्। गर्भ भइसकेपछि फेरि महिना महिनामा दीक्षा दिने सत्ययुगको लागि। त्यसपछि जन्मिसकेपछि पनि दीक्षा दिएर तेस्रो नेत्र चाहिँ अब त्यो ऋषि मुनिहरू जुन उनले ठाउँ पाएको छैनन् उनीहरूले पाउँछन् त्यो ठाउँ भन्ने त्यो पनि गर्छ।
जगाउनु खुलाउनु पर्यो। हजुर, अब यो सबै कुराहरू महसुस गर्ने हामी स्वयंले नै हो होइन, अथवा भनौँ हामी आफू आफूभित्रै एउटा परिवर्तन ल्याएर संसारमै परिवर्तन ल्याउन सक्छौँ। यसो भनिरहँदा पहिलो कदम मबाट भनेर चाहिँ हाम्रो यस ओम श्री त्रिकुटा गुरुधाम नेपालको उद्देश्य समेत रहेको छ। यहाँ प्रमुख सल्लाहकार हुनुहुन्छ। अब यहाँको सल्लाहमा के कस्ता कामहरू यो संस्थाले गर्दैछ त?
अहिले हामी चाहिँ भर्खरै, म पनि जम्मा 2 महिना सिद्धियो बल्ल 3 महिना लाग्यो, म पनि भर्खरै भएँ। अब यतिमा नै चाहिँ हामीले चाहिँ यो अहिले ओम श्री त्रिकुटा गुरुधामको चाहिँ नेपालको बारेमा यो प्रचार पनि अब हाम्रै भक्ति दर्शनबाट यो सुरु भयो, बल्ल बल्ल सुरु भयो, काम पनि भइराखेको छ। हाम्रो साधन स्रोत र जति छ सीमित स्रोत र साधनले जति भ्याएछ हामीले गर्दैछौँ। अब मैले आजको जो कुरा जुन मैले रुद्रको अवतार भने नि, यो संसारमा कहीँ पनि भएको छैन। जस्तो कि अब भनौँ न, विष्णुको अवतार त अब कल्कीमा आइसक्यो, माछाको अवतारदेखि लिएर कल्कीसम्म 10औँ अवतार भइसक्यो। तर शिवको अवतार पनि अब गोडाबाचार्यको चेला शङ्कराचार्य पहिला उहाँलाई चाहिँ शिवजीको अवतार मान्दछन्। र मैले मेरो किताबमा सुप्रिम गडमा यो क्राइस्ट पनि शिवजीको अवतार हो, त रुद्रको होइन। रुद्र भनेको ट्रान्सफर्मेसन, जस्तो कि भनौँ न ओम भन्ने बित्तिकै त्यसमा 5वटा कुरा हुन्छ। अब के हुन्छ भने सृष्टि, स्थिति, संहार, ब्रह्मा विष्णु महेश ऊ श्रीबिन्दु छ, श्रीबिन्दुको बिन्दु भयो, श्रीबिन्दु भयो, त्यसपछिको नाद हुन्छ। यो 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 के भन्छ बिन्दु र अहिले मैले नादको कुरा गरेँ नि, यो 5वटा कुराहरू हुन्छ। त्यो के छ भने अब 7वटा चक्रमा पनि अब मूलाधार चक्र, स्वाधिष्ठान चक्र, अब मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र, आज्ञा चक्र, सहस्र चक्र। यसमा पनि के हुन्छ भने ब्रह्मा, विष्णु, महेश अनि रुद्र हुन्छ यहाँ अनाहत चक्रमा। यो ट्रान्सफर्मेसन हो। अब यो च्याम्पियनलाई चाहिँ कसरी यो हामीले सत्ययुगमा कसरी लान सकिन्छ भन्दाखेरि यो चारवटा चाहिँ मा चाहिँ ब्लाइन्ड इनर्जी हुन्छ। किन भन्दाखेरि यो दुई भाग छ, एउटा परा, यो अपरा भन्छ। परा भनेको अब सत्ययुगको भयो, यो अब यो विशुद्ध चक्र र आज्ञा चक्र र सहस्र चक्र के हो त्यो परामा आउँछ। विशुद्ध यसमा चाहिँ भविष्यवाणी गर्न सक्ने सबै दैवी शक्ति हामीसँग छ, परमेश्वरबाट त्यो चाहिँ निगाह भएको छ, सब त्यो हामीसँग छ, हामीले नजानेर मात्रै हो। तर के छ भन्दाखेरि यो चारवटा छ, के छ मूलाधार चक्र त खालि के हुन्छ त इनर्जी छ त्यहाँ चाहिँ, जे पनि काम गर्ने, चाहिने काम गर्ने, नचाहिने काम गर्ने हुन्छ। अब यो स्वाधिष्ठान चक्रमा रमाइलो गर्ने, मणिपुर चक्रमा अलिकति हिम्मत, ए म गर्छु यो गर्छु गर्छु भन्ने, कोही त्यहाँ झगडा भइराखेको छ भने पनि ए किन झगडा गरे भनेर कुरा मिलाउनु जाने त्यो हुन्छ। अनाहत चक्रले के गर्छ भने दया, माया, करुणा, दान भित्र छ नि। मान्छेले भन्छ नि दिल र दिमागले जुनसुकै निर्णय गर्दाखेरि पनि दिल भनेको यहाँ छ, दिमाग भनेको यहाँ हुन्छ। त्यसमा चाहिँ के भने दिमागले मात्रै काम गर्दा पनि बिग्रिन्छ, दिलले मात्रै गर्दाखेरि पनि काम बिग्रिन्छ। दिल र दिमाग गरेर मिलाउनु पर्छ। त्यसरी यो चारवटा चक्रमा यो चाहिँ अपरा भन्छ यसलाई। यो अपराको चाहिँ यो ब्लाइन्ड इनर्जी, किन फुड पनि त ब्लाइन्ड हो भनौँ न, माछा मासु पनि ब्लाइन्ड इनर्जी बढी छ।
पहिले पहिले ब्राह्मणहरूले चाहिँ लसुन र प्याज खान्थेन नि, त्यसमा ब्लाइन्ड इनर्जी बढी छ, त्यही कारणले हो नखाएको त्यो, त्यसरी नेत्र खुल्दैन भनेर नि। त्यही भएर त्यो 10-10% छ, मूलाधारमा 10%, स्वाधिष्ठान चक्रमा 10%, अनि मणिपुर चक्रमा 10, अनि अनाहतमा चाहिँ 10, यो चारवटैमा चाहिँ के त 40%, 10-10वटा छ। अब यसले डोमिनेट गरेको छ, यसले आगो बालेको छ। त्यो आगोको धुवाँ के त हाम्रो विशुद्ध चक्र र आज्ञा चक्र र सहस्र चक्रमा लागेको छ। यहाँ पनि धमिलो भएको छ, बादल लागेको छ। अनि मान्छेहरू यस्तो आफ्नो यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यमा बढी मान्छेहरूको भएर यो चाहिँ यो जति जति झुटो बोल्यो उति फाइदा, सत्य बोल्दा फाइदा छैन, झुटो बोल्दा फाइदा हुने भयो। यसले डोमिनेट गरेको छ संसारमा, त्यही नै छ अहिले। अहिले हाम्रो देशको अवस्था त्यही कारणले हो नि। यो चाहिँ अपरा ब्लाइन्ड इनर्जीले अब यो देशमा माथि छन्। त्यसै भएर नै हामीले के भन्छौँ भने जति पनि प्रधानमन्त्रीहरू छन्, मन्त्रीहरू छन्, सांसदहरू 601 जना छन्, न्यायाधीशहरू छन् र त्यसपछि कर्मचारीहरू, आर्मी पुलिसको पनि टप टप लेभलको मान्छेहरूले यो ट्रेनिङ चाहिँ त्यहाँ गरेको खण्डमा केही शुद्धता आउँथ्यो अनि यो करप्सन हट्थ्यो, बेइमानी, अन्याय, अत्याचार, यो लाज, घिन, शरम, इज्जत, पर्दा, नैतिक यी जम्मै कुराहरू चाहिँ कमसेकम ख्याल राख्दै थिए। अब त्यो के पनि राख्दैन अहिले त। यो त्यसै कारणले पनि सत्ययुगको लागि चाहिँ हामीले वातावरण बढाइदिनु पर्यो। किनभने हाम्रा ऋषिमुनिहरू चाहिँ जो तेस्रो नेत्र खुलेका छन् उनीहरूले फेरि जन्मनलाई चाहिँ के त वातावरणै बनेन, लो क्वालिटीको मान्छे मात्रै धेरै जन्मिनु भयो। त्यसको लागि यो पहिलो पाइला चाहिँ हाम्रो ओम श्री त्रिकुटा गुरुधामबाट हाम्रो गुरुको अभियान हो। र यसरी सुरु गर्ने हामीले बच्चादेखि स्कुलमा पनि गर्ने, स्कुलमा पनि गरिराखेका छ कति ठाउँमा चाहिँ स्कुलको बच्चाहरूलाई पनि दिने। स्कुलको बच्चाहरूलाई अझ उनीहरूको चाहिँ प्युरिटी हुन्छ। जस्तो मिना र मदनको चाहिँ थर्ड आई खुल्यो, इनोसेन्ट मान्छे, उनीहरूलाई के पनि छैन। तपाईँ हामी भनेको कति काम गरिरहेछ, कति पढियो, कति लेखियो, कति काम गरेछ, व्यवहार गर्नु छ, सारा गर्नु छ, त्यसले गर्दा के त भने हामीलाई थर्ड आई खोल्न समय लाग्ने भयो।
जस्तो अब यति बेला चाहिँ कतिपय मानिसको चाहिँ शरीरमा समस्या छ, कतिपयको मनमै समस्या छ होइन, जस्तो कतिपय दुखी महसुस गर्नुहुन्छ हुनसक्छ धेरै कुराहरू प्राप्त गर्नुभए तापनि होइन। अब यो एउटा समाजभित्रको एउटा पाटो जुन चाहिँ हामी चाहेर नचाहेर दुःख भोगिरहेका छौँ होइन। अब यहाँको पनि आफ्नो अनुभव छ, धेरै कुराहरू परिवर्तन भए, धेरै समस्याहरू रोगहरू निस्केर गए भनेर, तर अरू धेरै व्यक्तिहरू हुनुहुन्छ जो यो समस्याहरू झेलिरहनु भएको छ। उहाँहरूका लागि चाहिँ अब यहाँहरूले ओम श्री त्रिकुटा गुरुधाम नेपालका तर्फबाट चाहिँ कस्तो खालको सहयोग गर्न सक्नुहुन्छ ताकि उहाँहरूले चाहिँ यी दुःखहरूलाई पन्छाउन सक्नुहोस्?
त्यसै कारणले एउटा सहयोग, त्यही सहयोग गर्नको लागि नै आजको यो प्रोग्रामहरू, हिजो प्रोग्राम भयो, हाम्रो अध्यक्षज्यू, हाम्रो सचिवज्यूले पनि दिनुभयो, गुरुबाट पनि भइसक्यो। अब कसरी अब मान्छेहरूलाई त ज्ञान छैन नि, पताउँदै पताउँदैन नि। यहाँ त नाच गान भजन ठुलो भयो भने के के नै भयो भनिन्छ मान्छेहरूलाई। अब भित्री रहस्य बुझ्नु पर्यो। म त भन्छु सबैलाई स्वागत छ। अहिले हामीहरूले यो हिलरहरू पनि मान्छे सङ्ख्या बढाउँदैछौँ। कति आउँछन्, कुनै खासै त्यहाँ ऊ पनि छैन, ठुलो पैसा पनि छैन, हामीले पैसा यति लिन्छ भन्ने कुरा पनि छैन, हिलिङ भएर गएका छन्। तर कतिले अब के भने थाहै छैन, मलाई त थाहा थिएन, अब तपाईँहरूकै टिभी मार्फतबाट खोज्दै खोज्दै गएँ म, अब भएन अब जानु पऱ्यो भनेर खोज्दै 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 आफू कसैले भनेर होइन पुगेँ।
पुग्नुभयो है।
मैले बुझेँ के रहस्य बुझेँ कि ल नेपालमा पनि यस्तो हाम्रो चाहिँ गुरु हुनुहुँदो रहेछ भनेर।
हुन्छ, आजको कुराकानीलाई यहीँ टुङ्ग्याउँला।
हजुर,
यहाँलाई यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल मेरो पनि धन्यवाद छ।
हजुर दर्शकवृन्द, हामी कुराकानी गऱ्यौँ श्री ब्रह्मानन्द प्रोफेसर जितेन्द्र ध्वज खाँड हुनुहुन्छ उहाँ, र उहाँले एउटा भूमिका निभाइराख्नु भएको छ ओम श्री त्रिकुटा गुरुधाम नेपालको प्रमुख सल्लाहकार भएर, र उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। विशेष गरी उहाँले चाहिँ 2 महिना अगाडि मात्रै गुरुसँग भेटघाट भयो र तत्पश्चात उहाँले यस संस्थाका लागि प्रमुख सल्लाहकार भएर आफ्नो भूमिका निभाउनु भएको हो। आफ्नो जीवनमा एउटा निकै ठुलो परिवर्तन, आध्यात्मिक रूपमा अझ जागृति एउटा महसुस उहाँले गरिसक्नु भएपछि चाहिँ उहाँको विश्वास अझ बढ्दै गएको हामीले जानकारी पायौँ। हवस् त आजको लागि भने चाहिँ कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटको साथमा म मनिता पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्कार।